महादेवसँग चाहिँ सहयोग बल माग्छु, चिताको पुर्याइदियो कुन चाहिँ अथवा उसलाई चाहिँ के सङ्कट परेको छ त्यो सङ्कट हटाइ मागेर चाहिँ यहाँ भाकल पुरा गर्न आउनुहुन्छ। कोही कोही यहाँ आएर चाहिँ अब मैले चाहिँ यो चाहिँ सोचेको छु पुर्याइदिनु भनेर चाहिँ उहाँको माग पुरा भएको कुराहरू यसरी छ। हामीले व्यवस्थापन सहज ढङ्गले गरिराखेका छौँ। अनि यहाँ हलेसी टुवाचुङ नगरपालिकाको 7 नम्बर वार्ड पर्छ यहाँ, र उहाँबाट पनि यो प्राङ्गणमा यसो त्यो सिलढुङ्गा छाप्ने कामहरू सामान्य उहाँहरूले पनि लगानी गर्नुभएको छ। र अहिले फेरि यो भर्खरै।
नमस्कार, महाकुलुङ टेलिभिजन र जेरुङ्स फिल्म्सको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, आज हामी विशेष गरेर जम्बू टिम राजधानी काठमाडौँदेखि निकै दूरमा आइपुगेका छौँ, जहाँ खोटाङ जिल्लाको हलेसीमा आइपुगेका छौँ। हलेसी महादेव स्थानमा भिजिट गर्ने क्रममा अहिले हामी छौँ र यो हलेसीको विषयमा विस्तृत रूपमा जानकारी लिइरहेको छु। म यो महादेव स्थानको, यो शिवजीको पार्वती, हामी किराँतीहरूले चाहिँ सुम्निमा पारुहाङ भन्छौँ, यसको विषयमा चाहिँ विस्तृत रूपमा जानकारी लिनको लागि आज संयोगवश हाम्रा यो हलेसी मन्दिरका चाहिँ अध्यक्ष, संरक्षण समितिका अध्यक्ष पनि हुनुहुन्छ। हामी म सर्वप्रथम अध्यक्षज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ सर।
नमस्कार, मेरो नाम हर्कराज राई पर्यो, म मन्दिर व्यवस्थापन अध्यक्ष।
व्यवस्थापन समितिको अध्यक्ष हुनुभएको चाहिँ कति भयो यहाँ?
म लगभग यो साउन वर्ष पुग्छ।
कस्तो छ व्यवस्थापनको हिसाबले सरकारी तौरबाट होइन, सम्बन्धित निकायबाट यसको संरक्षण चाहिँ कस्तो छ?
यहाँ अब यहाँको भेटीघाटीबाटै हामीले व्यवस्थापन सहज ढङ्गले गरिराखेका छौँ। अनि यहाँ हलेसी टुवाचुङ नगरपालिकाको 7 नम्बर वार्ड पर्छ यहाँ, र उहाँबाट पनि यो प्राङ्गणमा यसो त्यो सिलढुङ्गा छाप्ने कामहरू सामान्य उहाँहरूले पनि लगानी गर्नुभएको छ। र अहिले फेरि यो भर्खरै यो भित्रको लागि पनि यो मर्मत गर्ने चाहिँ निर्णय भइरहेको छ सरकार तर्फबाट। हजुर।
भनेपछि सम्बन्धित निकायले पनि अलिअलि सहयोग त गरिराख्नु भएको छ, तर पर्याप्त मात्रामा चाहिँ छैन होइन? तपाईँहरूको आह्वान चाहिँ के छ, तपाईँहरूको आग्रह के छ नेपाल सरकारसँग, राज्यसँग, प्रदेश सरकार, स्थानीय सरकार जस्तो प्रादेशिक सरकार पनि हामीसँग छ, राज्य केन्द्रीय सरकार पनि, सङ्घीय सरकार पनि छ, उहाँहरूसँग अपेक्षा चाहिँ के राख्नुहुन्छ?
हामीले यहाँ अब यही मन्दिर आसपास अथवा मन्दिर वरिपरि यहाँ जति पनि अब यहाँ जग्गाहरू चाहिँ अब गुरुजना लाउनको लागि हामीलाई अब बजेट चाहिएको छ।
बजेट विनियोजन चाहिँ गरिदियोस् भन्ने चाहन्छु।
हजुर।
कतिजना समितिमा हुनुहुन्छ तपाईँहरू?
हामी समितिमा जम्मा 9 जना। हजुर।
राम्रै ढङ्गले अगाडि बढिरहेको छ।
हजुर, ठिकै छ।
यसको विषयमा अलिकति पृष्ठभूमिका कुराहरू र यसमा चाहिँ अब यो धार्मिक स्थल होइन, धर्मावलम्बीहरू, धर्म गर्न आउनेहरू, यहाँका चाहिँ मान्छेहरू दिनमा लगभग कतिजनासम्म हुन्छ? भिडभाड त निकै हुन्छ होला।
यहाँ सबैभन्दा शनिबार सोमबारको दिन चाहिँ धेरै भिड हुन्छ है, टाढा टाढाबाट आउनुहुन्छ। र स्पष्ट यहाँनिर चाहिँ अब महादेव मन्दिरभित्र पापद्वार, जन्मद्वार, गर्भद्वार होइन, यो सबै द्वारहरू छिर्नको लागि चाहिँ अरू समयमा आउँदा चाहिँ सहज ढङ्गले पाउनुहुन्छ। तर अब यो सोमबार र अथवा यो रामनवमी बजार होइन, चतुर्दशी बजारको बेला चाहिँ धेरै भिड हुन्छ। अनि सरसरी आएर उहाँहरूले चाहिँ भक्तजनहरूले चाहिँ महादेवलाई दर्शन मात्रै गरेर जानु पाउनुहुन्छ। यस्तो जन्मद्वार यो गर्भद्वार सबै छिर्न चाहिँ पाउनु अलिकति व्यवस्थापनमा अब भिडभाड हुन्छ।
यो चाहिँ किन होला? जस्तो सोमबार नै, यहाँले शनिबार पनि भन्नु होइन, सोमबार, शनिबार अनि रामनवमीकै दिन चाहिँ किन होला यो चाहिँ महादेवको अर्थात् शिवजीको भनौँ न होइन, हाम्रो किराँती भाषामा चाहिँ पारुहाङ भन्छौँ क्यार होइन, पारुहाङको जन्मदिन भएको कारणले हो कि किन होला यो चाहिँ भिडभाड हुन्छ?
हजुर, यो शिवरात्रिको मेला भनेको शिवलाई नै अब यहाँ शिवरात्रिको बेला गहना लगाइने काम पनि हुन्छ र रामनवमीको बेला पनि गहना लगाइदिने काम हुन्छ। अब यो जस्तै पनि पर परमा चाहिँ गहनाभित्र भएको अफिसमा राखेका छौँ सुरक्षित ढङ्गले, अनि ल्याएर उडाइदिने काम हुन्छ। त्यस कारणले पनि अब धेरै मेला 15 दिन जति लाग्छ यहाँ।
अलिकति कार्यक्रमको अन्तिममा पनि छौँ हामी, अलि छोटोमा बसिरहेका छौँ। यसको मिथक जस्तो किराँती मिथक तपाईँ चामलिङ भन्नुभयो होइन, चामलिङमा पनि केही मिथक होला। यहाँ चाहिँ शिवजी हामी पारुहाङ भन्छौँ होइन, किराँतीहरूले पारुहाङ कसरी आएर बसेको, किन यहाँ चाहिँ लुकेर बसेको, अलिकति यहाँले सुन्नुभएको होइन, जस्तो अलिखित इतिहास छ तपाईँ हाम्रो त होइन, तपाईँले सुनेर आएको अलिकति मिथक बताइदिनुहोस्।
हजुर, अब पहिले अब यो हामी सुनेको कुरा चाहिँ अब 1861 सालतिर महादेव चाहिँ पत्ता लगाउने यहीँको अब बाघ जस्तै बाघजुरी राईले चाहिँ अब बाघवंशी राईले चाहिँ पत्ता लगाउनु भएको र बाघवंशीले पत्ता लगाएपछि अनि सुरुबाट राईहरूले नै यहाँ पूजाआजा गर्न सुरु गरे। अनि पूजाआजा सुरु गर्दै गर्दै जाँदाखेरिमा अब यहाँ चिसो हरेक चाहिँ टाढोबाट आउनुपर्ने, त्यसो भएले पछिबाट चाहिँ अब केही वर्ष पछाडि यहाँ गिरीलाई चाहिँ पुजारी दिने काम भयो। तर अहिले जस्तै गिरी पुजारी जस्तो रहे पनि अरू चाहिँ अब व्यवस्थापनमा धेरैजना राखेका छौँ हामीले। अब यहाँ कर्मचारीहरू अस्थायी कर्मचारीहरू राख्ने काम गरेका छौँ। लगभग महिनामा अहिले हाम्रो 2,30,000 जस्तो चाहिँ यहाँ हाम्रो व्यवस्थापनमा खर्च हुन्छ। हजुर, बेलुकी नित्य नैनित्य हुन्छ होइन, पात पूजाहरू हुन्छन्। अब त्यसमा चाहिँ अब धुप खर्च दुनियाँ यस्तो यस्तो हुन्छ नि, त्यो पनि हुन्छ, त्यसरी पनि हो।
जस्तो विशेष यसको चाहिँ जस्तो आकर्षकको विषय भनिन्छ, जस्तो धर्मावलम्बीहरू चाहिँ विश्वभरबाट आउनुहुन्छ होइन, इन्डियाबाट पनि तपाईँको होइन, अरू अरू नेपाल मात्रै होइन सबै ठाउँबाट आउनुहुन्छ। उहाँहरूले चाहिँ अब पक्कै पनि धर्म गरे पछाडि पुण्य मिल्छ भन्ने त होला होइन, अब कसरी चाहिँ यहाँ चाहिँ धर्म गर्ने के चलन छ, कस्तो छ?
अब यहाँ चाहिँ जस्तै अब घरै बसेर पनि कुनैलाई उसलाई सङ्कट पऱ्यो भनेदेखि म महादेवसँग चाहिँ सहयोग बल माग्छु, चिताको पुर्याइदेऊ कुन चाहिँ अथवा उसलाई चाहिँ के सङ्कट परेको छ त्यो सङ्कट हटाइ मागेर चाहिँ यहाँ भाकल पुरा गर्न आउनुहुन्छ। कोही कोही यहाँ आएर चाहिँ अब मैले चाहिँ यो चाहिँ सोचेको छु पुर्याइदिनु भनेर चाहिँ उहाँको माग पुरा भएको कुराहरू यसरी छ।
हस्, यहाँको समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हस् हस्।
हजुर दर्शकहरू, आज हामी विशेष गरेर यो जुन हलेसी मन्दिरको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग विशेष खालको भलाकुसारी यहाँहरूको माझमा राख्यौँ। आजको भलाकुसारी यहाँलाई के कस्तो लाग्यो कृपया भित्र त हामीले अलिकति खिच्न मिलेन, तर पनि हलेसीको विषयमा जानकारी नपाउनेहरू बिल्कुलै कमै होलान्। तपाईँ देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, तर पनि हलेसीको विषयमा तपाईँहरूलाई अलिकति भए पनि थाहा पाउनु भएको हुनसक्छ। हलेसी मन्दिर एउटा चाहिँ पूर्वकै एउटा धार्मिक हिसाबले एकदमै चाहिँ सोचेको कामहरू साक्षात रूपमा पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ, किंवदन्ती रहेको छ र धेरै मिथकहरूमा पनि पाइन्छ। तपाईँ पनि एकचोटि हलेसी मन्दिर भिजिट गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ र यहाँको चाहिँ विभिन्न खालको चाहिँ दृश्यहरू हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट यति भन्दै म तपाईँकै हरपलको सहायत्री अझै अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।
मान्छे अठाउनु नअठाउनु।